उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी सीता विकेसँगै मदन पौड्यालको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बाढी पहिरो र डुबानबाट अति प्रभावित पालिकालाई सङ्कटग्रस्त घोषणा गर्ने तयारी, क्षतिको पुनर्निर्माणका लागि 20 देखि 25 अर्ब लाग्ने अनुमान। बीपी राजमार्ग बाहेक सम्पूर्ण राजमार्ग 3 दिनभित्र पूर्ण रूपमा सञ्चालन गर्ने दावी।
दशैं सुरु भएसँगै बजारमा चहल पहल बढ्दो, तर विगतमा भन्दा कम। बाढी पहिरो, मूल्य वृद्धि र आर्थिक सङ्कट मुख्य कारण।
अघिल्लो वर्षको तुलनामा व्यापार अलिक कमै छ।
मेरो विचारमा 60% मार्केट डाउन छ अहिले।
भैँसीको प्रशोधित मासु चीनमा निर्यात गर्ने सरकारको तयारी, सम्झौताका लागि आवश्यक पत्र चीन पठाइयो।
हमास लडाकु समूहले बन्धक बनाएका मध्ये 64 जनाको अवस्था अझै थाहा हुन सकेन। उनीहरू जीवित रहेको हुन सक्ने इजरायलको विश्वास।
र एन्फा महिला लिगमा पहिलो चरणको अन्तिम खेलमा पुलिसले सङ्कटलाई हरायो। एभरेस्ट महिला भलिबल लिग खेलिरहेका काठमाडौँ र कर्णाली विरुद्ध चितवनको उजुरी।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City Express money transfer.
नेपाल दर्पणमा अब खबरको सिलसिला। सरकारले बाढी पहिरो तथा डुबानबाट अति प्रभावित पालिकालाई सङ्कटग्रस्त घोषणा गर्ने गरी तयारी गरेको छ। अघिल्लो हप्ता बिहिबार रातिदेखि शुक्रबार र शनिबारसम्म परेको अविरल वर्षाले क्षति गरेका पालिकालाई सङ्कटग्रस्त घोषणा गर्ने गरी तयारी छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले त्यस्ता क्षेत्रको पहिचान गरी सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सरकार समक्ष सिफारिस गर्नेछ। सिफारिस अनुसार मन्त्रीपरिषद बैठकले आवश्यक निर्णय गर्नेछ। यसैबीच भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री देवेन्द्र दाहालले हालै गएको बाढी पहिरोबाट भएको क्षतिको पुनर्निर्माणका लागि 20 देखि 25 अर्ब रुपैयाँसम्म लाग्ने देखिएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको आज बसेको बैठकमा बोल्दै उहाँले व्यक्तिका घर तथा सार्वजनिक सडकमा पुगेको क्षति पुनर्निर्माणका लागि 20 देखि 25 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको बताउनुभयो। यो प्रारम्भिक अनुमान नै हो। मन्त्री दाहालले बाढी पहिरोका कारण अवरुद्ध भएका राजमार्ग खुलाउन काम तीव्र रूपमा भइरहेको र यसका लागि भाडामा निजी निर्माण उपकरण लिएर समेत काम भइरहेको जानकारी दिनुभयो। उहाँले हवाईजहाज कम्पनीले अत्याधिक भाडा लिएको गुनासो आएको र त्यसो नगर्न आग्रह गरेको बताउनुभयो। बैठकमा सांसदहरूले छिटोभन्दा छिटो राजमार्ग खोल्न सरकारको ध्यानाकर्षण गराएका छन्।
यसैबीच भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अबको 3 दिनभित्र बीपी राजमार्ग बाहेक देशका अरू सम्पूर्ण राजमार्ग सञ्चालनमा ल्याउने दावी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको आजको बैठकमा मन्त्रालयका सचिव केशव कुमार शर्माले गएको असोज 11 र 12 गतेको अविरल वर्षाका कारण बाढी पहिरोले क्षतिग्रस्त बनाएका बीपी बाहेक अरू सबै राजमार्ग आउँदो सोमबारभित्र सञ्चालनमा ल्याउने जानकारी दिनुभएको छ। बीपी राजमार्ग पूर्ण रूपमा।
रूपमा सञ्चालन गर्न भने समय लाग्ने उहाँको भनाइरहेको छ। सचिव शर्माका अनुसार बाढी पहिरोबाट 80 राजमार्ग मध्ये 24वटा राजमार्गमा 805 ठाउँमा पहिरो गएकोमा 774वटा पहिरो हटाइएको जानकारी दिनुभएको छ। अझै 5वटा राजमार्गमा 21 ठाउँमा पहिरोले अवरुद्ध भएकोले पहिरो पन्छाएर सञ्चालन गर्ने प्रयास भइरहेको उहाँको भनाइ छ। कान्ति राजपथ भोलिदेखि नै सञ्चालनमा आउन सक्ने सम्भावना रहेको सचिव शर्माले बताउनु भएको छ। यस्तै अरनिको राजमार्ग पनि 3 दिनभित्र सञ्चालनमा ल्याउने गरी काम भइरहेको उहाँले जानकारी दिनुभयो।
यसैबीच त्रिभुवन राजपथ सडक अन्तर्गतको हेटौँडा चितलाङ चन्द्रागिरी काठमाडौँ खण्डमा आज बिहानदेखि गाडी चल्न थालेका छन्। यसअघि जल तथा मौसम विज्ञान विभागले ठूलो वर्षा हुने सूचना निकालेपछि आज बिहानसम्म स्थानीय प्रशासनले यो सडकमा गाडी चलाउन रोक लगाएको थियो। मकवानपुर जिल्ला प्रहरी कार्यालयका निमित्त प्रवक्ता ठाकुर प्रसाद सापकोटाका अनुसार सडकमा कुनै किसिमको अवरोध नरहेकोले आज बिहानदेखि यातायातका साधन पुनः सञ्चालन हुन थालेका हुन्। हेटौँडा पालुङ नौबिसे सडक खण्डमा हलुका गाडी सञ्चालन भएका हुन्। यसैबीच चितवनको नारायणघाटदेखि राजधानी काठमाडौँसम्म टेलर सहितका ठूला गाडी सञ्चालनमा रोक लगाइएको छ। यातायात व्यवस्था विभागले घटस्थापना अर्थात् हिजोदेखि कार्तिक 1 गतेसम्म टेलर र अन्य ठूला गाडी सञ्चालनमा रोक लगाउने निर्णय यसअघि नै गरेको थियो। यात्रुवाहक गाडीलाई प्राथमिकता दिने गरी ठूला गाडी सञ्चालनमा रोक लगाउने निर्णय गरिएको यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेलले जानकारी दिनुभयो। यसमा औषधि र तरकारी बोकेका बाहेक अन्य ठूला गाडी आउँदो कार्तिक 1 गतेसम्म बन्द रहने उहाँको भनाइ छ। आयातित मालवाहक गाडीको हकमा भन्सार प्रज्ञापन पत्र र निर्यातित मालवाहक गाडीको हकमा नियम राजस्व बुझाएको रसिद हेरेर भन्सार कार्यालय खुलेको अवस्थामा नरोक्ने निर्णय भएको छ। मुख्य राजमार्ग र विभिन्न सडकपछि अब उत्तरी नाकाको अर्को खबर। बाढी पहिरोका कारण बन्द भएका उत्तरी नाका खुलाउने प्रयास भइरहेको छ। दुईवटा उत्तरी नाका खुलाउने गरी प्रयास भइरहेको हो। अहिलेलाई अस्थायी रूपमा खुलाएर बाटोमा रोकिएका कन्टेनर गन्तव्यमा पठाउने तयारी भइरहेको नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका अध्यक्ष रामहरि कार्कीले उज्यालोलाई जानकारी दिनुभयो। यसका लागि सम्बन्धित निकायसँग समन्वय भइरहेको उहाँले बताउनुभयो। उत्तरी चीन जोड्ने मुख्य दुई नाका बन्द भएपछि नेपाली व्यवसायीले आयात गरेका लत्ता कपडा, फलफूल लगायतका सरसामान एक हप्तादेखि बाटोमा नै रोकिएका छन्। उत्तरी नाकाका पुल र सडक भोटेकोशीले बगाएपछि अहिले रसुवा गढीतर्फको केरुङ र तातोपानीतर्फको खासा आएका कन्टेनर नेपाल भित्रन पाएका छैनन्। तातोपानीतर्फको सीमा नजिकैको भोटेकोशीको बेली ब्रिज र कोदारी खोलाको पक्के पुल बाढीले बगाएको छ भने अरनीको राजमार्गको बाह्रबिसेदेखि मितेरी पुलसम्मको 26 किलोमिटरको सडकमा पनि क्षति पुगेको छ। यसैगरी रसुवा नाकाको नेपालतर्फको भूभागको सडक मर्मत गरेर अस्थायी रूपमा सञ्चालन गरिए पनि चीनको केरुङतर्फको सडक बनाउन समय लाग्ने भएको छ। रसुवागढी नाकाको नेपाली भूभागमा आइसकेका सामान लोड गरेका कन्टेनरहरू पनि ढुक्कसँग काठमाडौँ आउन नसकेको र तातोपानी भन्सारमा भएका कन्टेनरहरू पनि उतै रोकिएका कार्कीले बताउनुभयो। खासा र केरुङमा 400 भन्दा धेरै कन्टेनर गोदाम र सडकमा रोकिएर बसेको व्यवसायी र व्यापारीको भनाइ छ। तातोपानी र रसुवा भन्सार भएर काठमाडौँ भित्रनुपर्ने कन्टेनर एक हप्तादेखि रोकिएर बस्दा फलफूल र मरमसला गुम्सिएर कुहिने र सड्ने अवस्थामा पुगेको सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका अध्यक्ष बुद्धराज बस्नेतले उज्यालोलाई बताउनुभयो। फलफूल सड्न लागेको र दशैंका लागि ल्याइएका लत्ता कपडा पनि उतै रोकिएपछि व्यवसायी थप चिन्तित बनेका छन्।
दशैंका लागि काठमाडौँमा खसी च्याङ्राको मासुको कमी हुन नदिने व्यवसायीले बताएका छन्। विपदका कारण दशैंमा खसी बोकाहरू कमी हुने हो कि भन्ने चिन्ता रहेको बेला कलङ्की खसी बजार व्यवस्थापन समितिले काठमाडौँ उपत्यकामा विगतमा झैं यस वर्ष पनि मासुको कमी हुन नदिने बताएको हो। कलङ्की खसी बजार व्यवस्थापन समितिका व्यवस्थापक जीवनराज खतिवड़ाले यस वर्ष पनि उपभोक्ताको माग अनुसार पूरा गर्ने दावी गर्नुभयो। उहाँका अनुसार काठमाडौँ उपत्यकामा मासुको व्यवस्थापन गर्न 35-40वटा जिल्लाबाट खसी बोका च्याङ्रा भित्र्याउने काम भइरहेको छ।
दशैंको दोस्रो दिन आज देवी मन्दिर तथा शक्तिपीठहरूमा नवदुर्गा मध्येकी दोस्रो ब्रह्मचारिणीको पूजा गरिएको छ। पहिलो दिन हिजो दशैं घर वा पूजा कोठामा घटस्थापना गरी जमरा राखिएको थियो। ब्रह्मचारिणीलाई ब्रह्म विद्याशक्तिकी माताको रूपमा पूजा गर्ने चलन छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ।
सीधा कुरा, प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा दशैं सुरु भएसँगै बजारमा चहल पहल बढ्दो तर विगतमा भन्दा कम बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बाढी पहिरो र डुबानबाट अति प्रभावित पालिकालाई सङ्कटग्रस्त घोषणा गर्ने तयारी, क्षतिको पुनर्निर्माणका लागि 20 देखि 25 अर्ब रुपैयाँ लाग्ने अनुमान, बीपी राजमार्ग बाहेक सम्पूर्ण राजमार्ग 3 दिनभित्र पूर्ण रूपमा सञ्चालन गर्ने सरकारको दावी, उत्तरी नाका पनि खुलाउने प्रयास, कन्टेनरमा रहेका फलफूल कुहिने अवस्थामा दशैंका लागि काठमाडौँमा खसी च्याङ्राको मासुको कमी हुन नदिने व्यवसायीको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको संचार।
दशैं सुरु भएसँगै बजारमा चहल पहल केही बढेको छ। काठमाडौँका न्यू रोड, असन, इन्द्रचोक जस्ता ठूला बजारहरूमा किनमेल गर्ने ग्राहकको भिड देखिए पनि व्यापारीहरूले यस वर्ष पहिलेको जस्तो चहल पहल भइ नसकेको बताएका छन्। दशैंको मुखैमा आएको बाढी पहिरोको विपत्ति, मूल्यवृद्धि र आर्थिक सङ्कट लगायतका कारणले बजारमा चहल पहल नदेखिएको उनीहरूको गुनासो छ। काठमाडौँका मुख्य बजार हेरेर फर्किएपछि साथी महेश गेवालीले तयार पार्नु भएको यो रिपोर्ट।
न्युरोडका सागुरा गल्लीहरूमा नयाँ कपडा, जुत्ता, झोला, भाडा लगायतका सामानले सजिएका पसलहरू छन्। त्यसैको अर्को व्यापारिक केन्द्र इन्द्रचोक र नजिकैको असन बजारमा पनि चहल पहल छ। पसलमा ग्राहकको ध्यान तान्न दशैंको छुट दिएका ब्यानर झुन्डाइएका छन्। भोटाहिटीको नेपाल वुल हाउसले ग्राहकलाई आकर्षित गर्न बस्न, खाजा खान, केटाकेटीलाई खेल्न र शौचालयको व्यवस्था गरेको छ। दशैंको अवसरमा लत्ता कपडा 50% छुट पनि दिएको छ। तर पनि ग्राहक भने गन्न सकिने मात्रामा छन्। नेपाल वुल हाउसका राजाराम धिताल।
मार्केटमा फ्लो छैन, सबै ठाउँमा, हामीका मात्रै होइन। मेरो विचारमा 60% मार्केट डाउन छ अहिले। अब आजभोलि एउटा ट्रेन्ड के भइदियो भने त टिनेजरहरूले चाहिँ अनलाइनतिर अलिक बढी गर्छन्। क्वालिटी भन्दा पनि क्वान्टिटी चाहियो मान्छेलाई, काम चलाउनु पऱ्यो कि। अहिले हेर्नुहोस्, कहिले बाढी पहिरोले मान्छेहरू चाहिँ खत्तम पारेछ, बाटो छैन, कस्टमरसँग पैसा छैन खास।
प्राय सबै ठूला पसलहरूको अवस्था यस्तै छ। तर चाडपर्वको समयमा सस्तो बजारमा भने आकर्षण धेरै देखिन्छ। भ्रिकुटी मण्डपमा रहेको सस्तो पसलमा पनि उस्तै चहल पहल छ। दशैंका लागि परिवारका लागि कपडा किन्न आउनुभएकी सीतापाइलाकी पवित्रा भण्डारीले ठूला पसलहरूमा भन्दा सस्तो भए पनि पछिल्लो समय सामानहरूको मूल्य अस्वाभाविक रूपमा बढेको गुनासो गर्नुभयो।
कपडा चिन्न छानेपछि मलमै जान पर्दैन, यहाँ पनि ठिकै छ, आफूले क्वालिटी चिन्न सक्नुपर्छ। ठ्याक्कै त्यहाँ किन्ने एक जोडले यहाँ बच्चालाई 3-4 जोड आउँछ, त्यहाँभन्दा चाहिँ यहाँ फरकै छ कि एकजनालाई आउनेले यहाँ दुई तिनजनालाई मजाले किन्छौँ कि कपडा। अन्तको भन्दा त अब सहुलियत नै छ, अलिकति महँगो त महँगै छ, जिउनै गाह्रो छ।
तर सस्तो पसलमा पनि सोचे अनुसार ग्राहक आइ नसकेको व्यापारीहरू बताउँछन्। भ्रिकुटी मण्डपमा 18 वर्षदेखि लत्ता कपडा बेच्दै आउनुभएका शङ्कर पौडेलले यस वर्ष बिक्री अपेक्षाभन्दा कम भएको बताउनुहुन्छ।
हाम्रो भृकुटी मण्डपमा अरू ठाउँको भन्दा अलि समग्र रूपमा अलि धेरै नै भिडभाड हुन्छ क्या। प्राइसमा पनि सस्तो पनि सामान बेच्छौँ हामी, यहाँ सरकारी जग्गामा बसेका छौँ, भाडा सस्तो तिरेका छौँ, अनि फेरि सामान सस्तो बेच्छौँ, ग्राहकले भनेकै रेटमा हामीले सामान बेचेका छौँ। अघिल्लो वर्षको तुलनामा व्यापार अलिक कमै छ। जुन सोचे अनुसार हामीले सामान पनि त्यसरी स्टक गरेर राखेका थियौँ। तत्काल यो बाढी पहिरोले गर्दाखेरि हो, नभए त व्यापार बढ्थ्यो नि हाम्रो।
यसपालि दशैंको मुखमै भएको बाढी पहिरोको विपत्ति, महँगी र आर्थिक सङ्कटका कारण बजारमा अघिल्ला वर्षहरूमा जस्तो चहल पहल छैन। तर दशैंका मुख्य दिन आउने बाँकी भएकाले अब ग्राहकको संख्या बढ्ने व्यापारीहरूको विश्वास छ। नेपाल हिमालय सीमापार वाणिज्य संघका उपाध्यक्ष भरत कार्की उच्च कर र ढुवानी समस्यालाई हटाउन सरकारको नयाँ नीति र सहयोग भए सबैलाई सहज हुने बताउनुहुन्छ।
राज्यले अब हामीलाई अहिले जुन भन्सार दर छ त्यसमा अलिकति कमी गरेर त्यो किसिमको गर्नु पर्यो। एउटा मेन यहाँका उद्योग धन्दा भनौँ, कल कारखाना भनौँ, देशकै समग्र विकासकै लागि पनि पढे लेखेका युवा युवतीहरू चाहिँ देशमै राख्न सक्ने वातावरण गर्नु पर्यो। अनि युवा युवतीलाई हामी देश केन्द्रित गर्न सकेनौँ अथवा यहीँबाटै हामीले रोजगार दिएर हाम्रै देशमा केही छ है भन्ने वातावरण क्रिएट गर्न सकेनौँ, राज्यले त्यो गर्न सकेन भनेदेखि त व्यापार व्यवसाय मात्रै होइन, हरेक चिजमा असर गर्छ नि। अब राज्य लेभलबाटै यो किसिमको अवधारणा आउनुपर्छ।
दशैं बजार र चहल पहल बारेको रिपोर्टपछि फेरि पनि खबरकै सिलसिला। सरकारले भैँसीको प्रशोधित मासु चीनमा निर्यात गर्ने तयारी गरेको छ। भैँसीको प्रशोधित मासु चीनमा निर्यात गर्ने विषयमा द्विपक्षीय सम्झौताको तयारी भइरहेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले दुई देशबीच सम्झौताका लागि आवश्यक पत्र तयार गरी चिनिया सरकारलाई पत्राचार गरेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहप्रवक्ता डाक्टर तपेन्द्र बोहराले जानकारी दिनुभयो। कृषि मन्त्रालयले गृह कार्य पूरा गरी तयार गरिएको सम्झौता पत्र मन्त्री परिषदको बैठकले स्वीकृत गरिसकेको र पत्र चीनलाई पठाइसकेको छ। चीन सरकारले मिति तय गरेपछि दुई देशबीच निर्यात सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। स्वीकृत सम्झौता पत्र प्रस्तावका रूपमा परराष्ट्र मन्त्रालयले कूटनैतिक माध्यमबाट चीनलाई पठाइसकेकोले चीनको जवाब प्राप्त हुनासाथ औपचारिक रूपमा द्विपक्षीय सम्झौता हुने सहप्रवक्ता बोहराले बताउनुभयो। सहप्रवक्ता बोहराका अनुसार गएको वर्ष असोजमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणका क्रममा गर्नुभएको सम्झौता मध्ये कुक्ड बफेलो मिट चीन निर्यात गर्ने विषय पनि समावेश थियो। सम्झौतापछि चीनको जनरल एडमिनिस्ट्रेसन अफ कस्टमले नेपाललाई मासु उत्पादनमा जोखिम विश्लेषण सम्बन्धी कागजात पठाएको थियो। सहमतिलाई कार्यान्वयन तहमा लैजान मन्त्रालयले आवश्यक सम्झौता पत्र तयार पारेर चीन पठाएको हो। चीन भन्सारको सामान्य प्रशासन जीएमसीसीले मासु सहित 18 खाद्यवस्तु आयात सम्बन्धी नीति नियम छ। जीएसीसीले मासु आयातका लागि भैँसी रोगमुक्त हुनुपर्ने, खाद्य स्वच्छतासहित नेपाली हावापानीमा उत्पादन भएको हुनुपर्ने, 30 महिना मुनिको भैँसी हुनुपर्ने, वध गर्दा सरकारले तोकेको मापदण्ड पालना गरेको हुनुपर्ने लगायतका नियम बनाएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नियम पालना गरी नेपालले मासुको निर्यात गर्नुपर्नेछ। कृषि मन्त्रालयले मासु निर्यात गर्न मधेस, बागमती र लुम्बिनी प्रदेशका केही जिल्लालाई भैँसीको मासुका लागि पकेट क्षेत्र निर्धारण गरेको छ। मन्त्रालयले त्यस क्षेत्रमा मासुका लागि अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्न पूर्वाधार विकास गर्ने तथा केही उद्यमीलाई भैँसी पालनको अनुमति प्रदान गरेको छ। मासु निर्यात भएपछि चीनसँग व्यापार घाटा न्यूनीकरण हुने अपेक्षा गरिएको छ।
नेपाल धितोपत्र बोर्डको अध्यक्षका लागि पूर्व निर्धारित अन्तर्वार्ता स्थगित भएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीको संयोजकत्वमा सिफारिस समिति रहेको र उहाँ अस्वस्थ हुनुभएकाले अर्को सूचना प्रकाशित नहुँदासम्म अन्तर्वार्ता स्थगित गरिएको सिफारिस समितिले जनाएको छ। नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदका लागि आवेदक मध्ये सर्टलिस्ट सूचीमा समावेश भएका 5 जना मध्ये 3 जना आवेदकले आज व्यावसायिक कार्य योजना प्रस्तुति र अन्तर्वार्ता दिने कार्यक्रम थियो। यसअघि अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुति दिन अनुपस्थित भएपछि सार्वजनिक सूचना मार्फत 3 जना उम्मेद्वारलाई बोलाइएको थियो। तर सिफारिस समितिका संयोजक डाक्टर अधिकारी बिरामी भएपछि अन्तर्वार्ता स्थगित भएको अर्थ मन्त्रालयले जनाएको छ। 3 उम्मेद्वार बोर्डका कार्यकारी निर्देशक नवराज अधिकारी, बीमा प्राधिकरणका पूर्व अध्यक्ष चिरञ्जीवी चापागाई तथा नेप्सेका सीईओ कृष्ण बहादुर कार्कीले आज अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुत गर्ने कार्यक्रम रहेको थियो। धितोपत्र बोर्ड 2080 पुस 20 गतेपछि कार्यकारी अध्यक्ष विहीन छ।
सुनको भाउ अहिलेसम्मकै महँगो भएको छ। आज सुन 400 रुपैयाँले बढेर अहिलेसम्मकै उच्च तोलाको 1,61,400 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। हिजो सुनको भाउ तोलाको 1,60,900 रुपैयाँ रहेको थियो। यससँगै यही असोज 11 गते सुनको भाउ अहिलेसम्मको उच्च तोलाको 1,61,200 रुपैयाँसम्म पुगेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि बढ्यो। चाँदी आज तोलामा 30 रुपैयाँले बढेर तोलाको 1,980 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। हिजो चाँदीको भाउ तोलामा 1,950 रुपैयाँ रहेको थियो। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
दसौँ गुणा खुसी ल्यायो, दसौँ गुणा फाइदा, यामाहाको बिगेस्ट दसैँ आयो साह्रै कायदा। 10 लाखसम्म स्योर सट नगद फिर्ता आउँछ, फाइनेन्सको सुविधा र स्पट एक्सचेन्ज हुन्छ। पर्फर्मेन्स रिसेल भ्याल्यु FI सबै बेस्ट, इजी फाइनेन्स EMI मा जिरो इन्ट्रेस्ट।
घर ल्याउनुहोस् यामाहाको अनप्यारलल स्टाइल, स्पोर्टिनेस र एक्साइटमेन्ट। साथै FZS V3 Deluxe र FZ Standard FI इन्जिनमा पाउनुहोस् FI मा 10 वर्षको वारेन्टी, साथमा on the spot exchange, selected मोडलहरूमा शून्य ब्याजदरको सुविधा र इजी फाइनेन्सको सुविधा। FI resale value र पर्फर्मेन्समा उत्कृष्ट अनि दिगोपनमा सर्वोत्कृष्ट। यामाहा बाइक र स्कुटरहरूसँग मनाऊ यसपालिको बिगेस्ट दसैँ। शर्तहरू लागू हुनेछन्।
नजिकिँदै गरेको सांस्कृतिक पर्वहरूमा आवत जावत गर्दा सावधानी अपनाऊ, आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौँ।
विजयादशमी, शुभ दीपावली, नेपाल संवत र छठ पर्वको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
सन नेपाल लाइफ इन्सुरेन्स, सबैको लागि सुरक्षा, शिक्षा र समृद्धि।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रङ्गायो, हरेक खरिदमा उपहार पायो।
चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रङ्गाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। दाङमा मोटरसाइकलको ठक्करबाट साइकल यात्रीको ज्यान गएको छ। लमही नगरपालिका 6 कुलमोड निवासी 46 वर्षीय मंगल कामीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। लमही बजार नजिकै सडकमा रा 6 प 5430 नम्बरको मोटरसाइकल साइकल यात्रीलाई ठक्कर दिँदा घाइते भएका कामीको मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुर बाँकेमा उपचारको क्रममा ज्यान गएको हो।
ट्रकको ठक्करबाट साइकल यात्रीको ज्यान गएपछि मोरङको विराटनगर महानगरपालिका 18मा रहेको विराटनगर भन्सार कार्यालयमा तोडफोड भएको छ। हिजो बेलुका भन्सार कार्यालय अघि ट्रकको ठक्करबाट साइकल यात्री 60 वर्षका श्याम शाहको ज्यान गएको थियो। ट्रकको तीव्र गतिका कारण दुर्घटना भएको भन्दै स्थानीय बासिन्दा र आफन्तले आज प्रदर्शन गरेका हुन्। भन्सार कार्यालयमा तोडफोड हुँदा अवस्थालाई नियन्त्रणमा लिन प्रहरीले 10 सेल अश्रुग्यास प्रहार गरेको थियो। मोरङ प्रहरीका डीएसपी वेदप्रकाश जोशीका अनुसार तोडफोडबाट भन्सार कार्यालयको गेट र भवनमा क्षति पुगेको छ।
छैटौं एसियाली जनसङ्ख्या सम्मेलन काठमाडौँमा हुने भएको छ। त्रिभुवन विश्वविद्यालय जनसङ्ख्या अध्ययन केन्द्र विभागले गर्न लागेको सम्मेलनमा 50 भन्दा धेरै देशबाट प्रतिनिधि सहभागी हुनेछन्। विभागले आज पत्रकार सम्मेलन गरी आउँदो मङ्सिर 12 देखि 15 गतेसम्म छैटौं एसियाली जनसङ्ख्या सम्मेलन हुन लागेको जानकारी गराएको हो। 800 भन्दा धेरै प्रतिनिधि सहभागी हुने सम्मेलनमा एसियाका विभिन्न देशका जनसङ्ख्या विज्ञहरूको 17वटा थिममा आधारित रहेर झण्डै 400 कार्यपत्र प्रस्तुत गर्ने सम्मेलन आयोजक समितिका संयोजक तथा त्रिभुवन विश्वविद्यालय जनसङ्ख्या अध्ययन केन्द्र विभागका प्रमुख प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङले जानकारी दिनुभएको छ। सम्मेलनले सरकारलाई आवश्यक नीति तर्जुमा गर्न महत्त्वपूर्ण पृष्ठपोषण दिने अपेक्षा गरिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई बिरामीलाई राहत पुग्ने गरी अझ प्रभावकारी सेवा दिन आग्रह गर्नुभएको छ। अवलोकनको क्रममा आज पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर पुग्नुभएका मन्त्री पौडेलले अन्य सरकारी अस्पतालको तुलनामा पाटन अस्पतालको सेवा राम्रो रहेको भए पनि अझ उदाहरणीय बन्नुपर्नेमा जोड दिनुभयो। स्वास्थ्य मन्त्री पौडेलले अस्पतालले अनलाइन सेवा थालेकोमा सराहना गर्दै कुर्नुपर्ने समय अझ घटाएर बिरामीलाई सेवा दिन समेत आग्रह गर्नुभएको छ। मन्त्री पौडेलले अस्पताललाई अब विशिष्टीकृत बिरामीको पनि उपचार हुने गरी सेवा विस्तार गर्न सुझाव दिनुभएको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। हमास लडाकु समूहले इजरायलमा आक्रमण गर्दा बन्धक बनाएका मध्ये 64 जनाको अवस्था अझै थाहा हुन सकेको छैन। इजरायलमा आक्रमण सुरु गर्दा हमास लडाकुले 251 जनालाई गाजापट्टीमा लगेका थिए। आक्रमणको एक वर्षपछि पनि 2 बालबालिकासहित 52 जना र 10 महिला गरी 64 जना अझै बन्धक छन्। उनीहरू जीवितै नै रहेको हुन सक्ने इजरायलको विश्वास रहेको समाचार संस्था एएफपीले जनाएको छ। गाजापट्टीमा प्यालेस्टाइनी लडाकु समूहका लागि ती बन्धकहरू इजरायलसँग युद्ध विराम वार्ता गर्न र इजरायली जेलमा थुनिएका प्यालेस्टाइनी कैदीको रिहा गर्न माध्यमका रूपमा रहेका छन्। सन् 2023 अक्टोबर 7 तारिकमा हमास लडाकुले 251 जना बन्धक बनाएकोमा 117 जना मुक्त भइसकेका छन्। जीवित रहेको विश्वास गरिएका 64 मध्ये 57 इजरायली हुन्, अन्य 6 जना थाई नागरिक र 1 जना नेपाली युवा विपिन जोशी हुन्। बन्धक मध्ये बाँकी 70 जना मृतक भेटिएको यसअघि नै पुष्टि गरेकोमा 33 जनाको शव अझै गाजा नै रहेको खबरमा उल्लेख छ।
भारत र अमेरिकाले स्वच्छ ऊर्जा प्रविधिका लागि महत्त्वपूर्ण खनिज क्षेत्रको आपूर्ति श्रृङ्खलामा सँगसँगै काम गर्ने भएका छन्। अमेरिकी वाणिज्य मन्त्री जिना रायमन्डो र भारतका वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले महत्त्वपूर्ण खनिजको आपूर्ति लाइनलाई विस्तार र विविधीकरण गर्न सम्झौतामा हस्ताक्षर गर्नुभएको अमेरिकी वाणिज्य मन्त्रालयले जनाएको छ। अमेरिकाको वासिङटनमा भएको भेटमा उहाँहरूबीच समझदारी भएको र समझदारी पत्रको उद्देश्य महत्त्वपूर्ण खनिज क्षेत्रमा सहकार्य बढाउनु रहेको उल्लेख छ। दुवै पक्ष अमेरिका र भारतले दुई देशको महत्त्वपूर्ण खनिजको खोज, प्रशोधन र शुद्धिकरण, पुनःचक्रण र पुनःप्राप्तिको व्यावसायिक विकासलाई सहज बनाउने तरिकाहरू पहिचान गर्ने विज्ञप्तिमा उल्लेख छ। साथै अमेरिका र भारतले सेमी कन्डक्टरहरूको क्षेत्रमा पनि सहकार्य गर्ने प्रतिबद्धता जनाएका समाचार संस्था एएफपीले जनाएको छ।
अब खेल खबर। एन्फा महिला लिग फुटबलमा विभागीय टोली नेपाल पुलिस क्लबले सङ्कटा क्लबलाई हराएको छ। ललितपुरको 7 दोबाटोमा रहेको एन्फा कम्प्लेक्समा आज भएको पहिलो चरणको अन्तिम खेलमा पुलिसले यसअघि नै बाहिर सकेको टोली सङ्कटालाई 2-1 गोलले हराएको हो। जितसँगै पुलिसले 9 अङ्कमा 21 अङ्क जोडेको छ। यो पुलिस यो खेल अगावै तेस्रो स्थानमा रहेर अघिल्लो चरणमा पुगिसकेको थियो। यो खेल असोज 12 गते हुने तालिका भए पनि विभिन्न कारणले रोकिएको थियो। लिगमा 10वटा टोली सहभागी भएकोमा सशस्त्र प्रहरी बलको APF club, Tribhuvan army club, Nepal police club, स्याङ्जाको वालिङ नगरपालिका र कोशी प्रदेश शीर्ष 5मा रहँदै दोस्रो चरणमा पुगेका छन्। Bagmati youth club, Sankata club, रौतहटको चन्द्रपुर नगरपालिका, कर्णाली प्रदेश र सुदूरपश्चिम बाहिरिएका छन्।
पुलिसले 9 खेलमा 21 अङ्क जोडेको छ। हुनुपर्नेमा अन्यथा भएकोमा सच्चाइएको छ। फेरि पनि खेलकै खबर। एभरेस्ट महिला भलिबलमा आज लिग चरणका अन्तिम खेल हुँदैछन्। आज ललितपुर क्विन्स र चितवन शक्ति अहिले खेलिरहेका छन् भने यसपछि मधेस युनाइटेड र गण्डकी थन्डर्स र त्यसपछि काठमाडौँ स्पाइकर्स र कर्णाली एसएसबीको खेलसँगै लिग चरण सकिनेछ। कर्णाली लगातार 4 खेल जितेर 10 अङ्कसहित फाइनलमा पुगिसकेको छ। आजको खेलबाट फाइनलमा पुग्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। काठमाडौँ 9 अङ्कसहित दोस्रो तथा चितवन र ललितपुर समान 7 अङ्कसहित क्रमशः तेस्रो र चौथो स्थानमा छन्। त्यस्तै गण्डकी 4 खेलमा 3 अङ्कसहित पाँचौं स्थानमा रहेको छ भने लगातार 4 खेल हारेको मधेस अङ्कविहीन हुँदै पुछारमा छ। नेपालको पहिलो फ्रेन्चाइज भलिबल लिगको फाइनल खेल भोलि हुनेछ। यसैबीच एभरेस्ट महिला भलिबल लिग खेलिरहेका काठमाडौँ स्पाइकर्स र कर्णाली एसएसबी विरुद्ध चितवन शक्तिले उजुरी दर्ता गरेको छ। काठमाडौँ र कर्णालीले नियम विपरीत ट्यालेन्ट हन्टको खेलाडी छनौट गरेको भन्दै चितवनले आयोजक समक्ष उजुरी दर्ता गरेको हो। यसअघि ललितपुरले गण्डकी विरुद्ध उजुरी दिँदै छानबिनको माग गरेको थियो। प्रतियोगिताको नियमअनुसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेल खेलेका खेलाडीलाई ट्यालेन्ट हन्टमा छनौट गर्न नपाउने प्रावधान रहेको छ।
खेलकै अर्को खबरमा महिला टी20 विश्वकप क्रिकेटमा अहिले दक्षिण अफ्रिका र वेस्ट इन्डिज खेलिरहेका छन्। वेस्ट इन्डिजले दक्षिण अफ्रिकालाई जितका लागि 119 रनको लक्ष्य दिएको छ। ताजा अवस्थामा दक्षिण अफ्रिकाले 13 ओभर 4 बलमा बिना विकेटको क्षतिमा 97 रन बनाएको अवस्था छ। दुबईमा टस हारेर पहिला ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 118 रन बनायो। महिला टी20 विश्वकपमा आज राति 7:45 बजे भारत र न्युजिल्यान्ड खेल्दैछन्। हिजोदेखि सुरु भएको प्रतियोगितामा बङ्गलादेश र पाकिस्तानले विजयी सुरुवात गरेका छन्। प्रतियोगितामा 10वटा देश सहभागी छन्। सहभागी 10 देशलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा साबिक विजेता अस्ट्रेलियासहित भारत, पाकिस्तान, श्रीलङ्का र न्युजिल्यान्ड रहेका छन्। समूह बीमा दक्षिण अफ्रिका, वेस्ट इन्डिज, बङ्गलादेश, स्कटल्यान्ड र इङ्ल्यान्ड रहेका छन्। हरेक समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
बाढी पहिरो र डुबानबाट अति प्रभावित पालिकालाई सङ्कटग्रस्त घोषणा गर्ने तयारी। क्षतिको पुनर्निर्माणका लागि 20 देखि 25 अर्ब रुपैयाँ लाग्ने अनुमान। बीपी राजमार्ग बाहेक सम्पूर्ण राजमार्ग 3 दिनभित्र पूर्ण रूपमा सञ्चालन गर्ने दावी।
दशैं सुरु भएसँगै बजारमा चहल पहल बढ्दो, तर विगतमा भन्दा कम। बाढी पहिरो, मूल्य वृद्धि र आर्थिक सङ्कट मुख्य कारण।
भैँसीको प्रशोधित मासु चीनमा निर्यात गर्ने सरकारको तयारी। सम्झौताका लागि आवश्यक पत्र चीन पठाइयो।
हमास लडाकु समूहले बन्धक बनाएका मध्ये 64 जनाको अवस्था अझै थाहा हुन सकेन। उनीहरू जीवित रहेको हुन सक्ने इजरायलको विश्वास।
र एन्फा महिला लिगमा पहिलो चरणको अन्तिम खेलमा पुलिसले सङ्कटलाई हरायो। एभरेस्ट महिला भलिबल लिग खेलिरहेका काठमाडौँ र कर्णाली विरुद्ध चितवनको उजुरी।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी सीता विके र मदन पौड्याल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। बाढी पहिरो पीडितलाई खान र बस्नका लागि सहयोग गरौँ। नमस्कार।